यस्तो यस्तो फोहोरहरू चाहिँ नफालिदिनु होला। सबैजनाले आफ्नो आफ्नो फोहोर चाहिँ आफूले डस्टबिनमा फाल्ने बानी बसालौँ होइन। एकदम राम्रो ठाउँमा चाहिँ यसरी फोहोर चाहिँ फाल्नु हुँदैन होइन। टेक अफ लेखेको हुन्छ, टक्क थिच्ने, अनि अब यो छोड्यो भने सुत्त उठ्छ। ए अनि यसरी उडेपछि अनि यहाँनिर कन्ट्रोल गर्ने हुन्छ क्या, यहाँनिर चाहिँ टक्क लाएर यो ड्रोनको बारेमा एउटा भिडियो गरिदिनु भनेर मात्रै मैले पनि गरिदिएको, नत्र भने त अब त्यही हो। आजको भ्लग पनि एकदम राम्रो छ। हाम्रो भ्यू टपको पनि यही ड्रोनबाट म खिच्दैछु। कतिजनालाई मनपर्छ यसो कमेन्ट गर्न नभुल्नु होला। हाम्रो भ्यू टप एकदम बबालको छ, सबैजनाले नजिक हुनुहुन्छ भने यसो घुम्न आउनु होला होइन। त्यही नै हो ल। सो अहिले चाहिँ म ड्रोन उडाइसकेको छु, देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ धेरै टाढा हाम्रो गाउँबाट गइसकेको छ। यहाँनिर चाहिँ मैले अलिकति फोहोर देखेँ क्या, यो फोहोर चाहिँ अलिकति राम्रो छैन। अब यो चाहिँ हाम्रो लिम्चुङवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी चाहिँ फोहोर नफालिदिनु होला। आफ्नो आफ्नो जति नै ल्याउनु भएको फोहोरहरू चाहिँ आफूले उठाएर लानु होला। एकदमै धेरै हावा चलिरहेको छ, अब धेरै पनि बोल्न अलिकति आवाज राम्रो आउँदैन हावाले, त्यही भएर अब चाहिँ हामी यो उठाउन लागेको छौँ। जसले नि यस्तो गर्नुहुन्छ यस्तो नगरिदिनु होला, आफू आफूले फोहोर चाहिँ उठाएर आफू आफूले लानु होला है त। अनि नभए यतातिर डस्टबिन पनि बनाएको छ, त्यता त्यता राखिदिँदा पनि हुन्छ, नत्र भने बोकेर उता कता डस्टबिन हुन्छ उतै फालिदिनु होला। यसरी फोहोर त फाल्नु भएन नि हेर्नु त ल। आमामा यस्तो राम्रो ठाउँ चाहिँ छ, तर यो ठाउँमा चाहिँ यसरी अनि फोहोर गर्न त अलिक राम्रो भएन नि त। त्यही नै हो, सबैजनाले आफ्नो आफ्नो फोहोर चाहिँ लिएर जानु होला अनि सरसफाइ राख्नु पऱ्यो अनि एकदमै राम्रो बनाउनु पऱ्यो हाम्रो Limchungbung। So hello and good morning everyone, welcome back to my new video. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ न्यू डे न्यू भ्लग, फेरि पनि तपाईँहरूलाई धेरै दिनपछि भ्लग ल्याउँदैछु। आजको भ्लग चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला, टाइटल र थम्बनेल देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला। सो आजको भ्लग चाहिँ हाम्रो लिम्चुङबुङ गाउँपालिकासम्म, हाम्रो भ्यू टपसम्म म जाँदैछु। सो अहिले चाहिँ म र भाइ यहाँबाट जान्छौँ, त्यहाँबाट अनि माथि पुगेपछि दाइहरू हुनुहुन्छ। सो हाम्रो लागि उता पल्सर 150 रेडी भइसकेको छ। सो त्यो बाइकमा एकैचोटि भेट्छु म तपाईँहरूलाई। अहिले चाहिँ यतातिर चाहिँ म तपाईँलाई भेट्दिनँ। सो अनि यो आउँदै गरेको दिवालीको तपाईँलाई धेरै धेरै शुभकामना, सबैजनाले धेरै आशीर्वाद पाउनु होला। अनि होइन मेरो पनि अब भ्लग आउँछ त्यो तिहारको चाहिँ, अब तपाईँहरूले कस्तो लाग्छ यसो कमेन्ट गर्न नभुल्नु होला। सो यो भ्लग चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो छ। तपाईँहरूले लास्टसम्म भिडियो हेरेर इन्जोय गरिदिनु होला। कस्तो लाग्छ के लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। सो त्यही नै हो। अनि तपाईँहरूले कतिजनाले भन्दै हुनुहुन्थ्यो नि त ड्रोनको बारेमा पनि यसो केही भनिदिनु भनेर। सो म चाहिँ आज ड्रोनको बारेमा पनि केही भन्दैछु। सो ड्रोन चाहिँ मसँग छ यहाँनिर। ड्रोनको प्राइस चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन ड्रोनको, किनभने यो मेरो अङ्कलको ड्रोन हो। अङ्कलले कतिमा किन्नुभयो। यो चाहिँ DJI Mini 3 Pro। तपाईँले यसरी गुगलमा सर्च गर्नुभयो भने नेपाल प्राइस भनेर सर्च गर्नुभयो भने तपाईँले प्राइस पनि ठ्याक्कै थाहा हुन्छ। अनि के के कसो हो सबै आउँछ क्या त्यहीँनिर। म तपाईँलाई अहिले कसो कसो हो के के हो सबै देखाइदिन्छु, कतिमा उठ्छ अनि कसरी उठ्छ भनेर म तपाईँलाई देखाइहाल्छु। सो अनि ड्रोन चाहिँ यहीँ छ है त, टक्क लगाएर यसलाई देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। सो अनि मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि बेल आइकनमा क्लिक गर्न नभुल्नु होला है त। सबैजनाले यसो माया देखाइदिनु होला। अनि हिजो अस्तिको भ्लगहरू कस्तो लाग्यो र यो भ्लग कस्तो हुँदैछ तपाईँहरूले एकदम मजाले हेर्न सक्नुहुन्छ। अनि त्यही हो, हाम्रो चाहिँ यो लिम्चुङबुङ गाउँपालिका अनि डोबाटे भन्ने ठाउँमा चाहिँ हाम्रो भ्यू टप छ, एभरेस्ट भ्यू टप। त्यहाँनिर चाहिँ आज हामी जाँदैछौँ, अब चारजना छौँ। एकदम राम्रो भिडियो छ, सबैजनाले लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। Thank you. यो चाहिँ DJI Mini 3 Pro हो, तपाईँले पनि गुगलमा गएर सर्च गर्नु होला, ठ्याक्कै प्राइस पनि देखाइहाल्छ तपाईँलाई, नेपाली प्राइस पनि। सो यस्तो हुन्छ है, यहाँ चाहिँ यहीँ डिस्प्ले हुन्छ। अनि कोही कोहीमा चाहिँ त्यो DJI Mini 3 मा मात्रै चाहिँ यहाँनिर फोन राख्नुपर्ने हुन्छ। अनि यो चाहिँ DJI Mini Pro हो नि त, अनि यहाँनिर चाहिँ यहीँ डिस्प्ले हुन्छ क्या। अनि यो भयो रिमोट कन्ट्रोल, अनि यो चाहिँ भयो तपाईँको ड्रोन मेन क्यामेरा, यो चाहिँ भयो यो कभर। अनि टक्क लाएर यो चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। यो चाहिँ यो अगाडिको लेन्स देखाउँदा यहाँ अलिक नजिकबाट यो छ नि यो लेन्स हो, यो लेन्स चाहिँ टक्क लाएर यहाँ अरू पनि छ क्या। यो पालिको कम्बु सेटमा चाहिँ यस्तो बवाल लाग्यो नि मलाई। यहाँ त यहाँ हो ल, यहाँ छ क्या टक्कै छवटा छ, अझ एक्स्ट्रा सातवटा छ त्योसँग। यस्तो बवाल छ नि, तर मलाई यही राम्रो लागिरहेछ अनि त्यही भएर यही चलाइरहेको छु। अरू पनि चेन्ज गर्न मिल्छ। अनि अरू त केही छैन यहाँनिर। यो चाहिँ कम्बुमा यो चाहिँ ब्याट्री हुन्छ है, यहाँनिर एउटा अलरेडी हुन्छ है, यो एउटा भयो। अनि त्यसको हुन्छ यहाँनिर दुईवटा, एउटा अनि दुईवटा, यो टोटल तिनवटा हुन्छ। यो चाहिँ सेटैमा आएको हुन्छ। अनि यो चाहिँ रिमोट कन्ट्रोलर भयो भने यो ऊ भइगयो। अनि तपाईँहरूलाई यसो उडाएर पनि देखाइदिन्छु तपाईँलाई। अनि यसको पछाडि चाहिँ यो उडाउने के भन्छ यहाँनिरको ऊ दिएको हुन्छ, यहाँनिर यसरी निकालेर यस्तो हुन्छ। अनि यहाँनिर यसरी ग्रुप यहाँ, अनि ओपन गर्नलाई चाहिँ यहाँनिर ट्याक्क एकचोटि थिच्ने अनि फेरि थिचिराख्ने, टिलिलिङ गर्छ अनि ओपन भयो यो। अनि यसलाई पनि त्यस्तै एकचोटि थिच्ने अनि फेरि थिचिराख्ने, अब करेक्ट गरेँ, अब त्यो पनि ओपन भइसक्यो होइन। यो ब्याट्री भइगयो अनि यहाँनिर कनेक्ट हुन्छ। सो अहिले चाहिँ यहाँ कनेक्ट हुन्छ कि टक्क लाएर यहाँनिर अब कनेक्ट हुन्छ आफै, टक्क आफै कनेक्ट भइसक्यो है। 97 ब्याट्री छ। ल अहिले चाहिँ कनेक्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ टक्क थिचिराख्नुपर्छ, जस्तै कि तपाईँको टाढा गयो हरायो अरे ड्रोन, अनि यसलाई थिचिराख्नुपर्छ। अनि रिमुभ होम हुन्छ क्या, आफै होममा आइपुग्छ। हाम्रो जहाँबाट उडायो नि हो त्यहीँ आएर फेरि ल्यान्ड हुन्छ कि यो चाहिँ। अनि यहाँबाट चाहिँ यो ठ्याक्कै थिचेर अनि यस्तो गरेर यहाँ थिच्ने, अनि यहाँ टेक अफ गऱ्यो भने ठ्याक्क उठ्छ क्या, यो बुर्र उठ्छ। अहिले नगरौँ, तपाईँलाई अरू कुरा पनि भन्नु छ। अनि यो चाहिँ यताउता म देखाइहाल्छु तपाईँलाई। अनि यो फोटो भयो, अनि यो चाहिँ जुम के अरे डाउन अफ, यो जस्तै यो क्यामेरा चाहिँ सरर माथि हुन्छ कि यहाँ हेर्नु हुँदैछ नि माथि, फेरि तल यो सरर तल जान्छ क्या। अनि यो चाहिँ क्यामेरा मिलाउने सेटिङ भयो भने यताको चाहिँ जुम गर्ने, टक्क लगाएर यता टन्न हुन्छ सेटिङहरू। सो त्यही नै हो ल। अब म तपाईँलाई एकैचोटि ड्रोन उडाएर देखाउँछु यता कस्तो हुन्छ। अनि आजको भ्लग चाहिँ एकदम बवालको छ, तपाईँहरूले फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला। सो अहिले चाहिँ मेरो हातमा छ ड्रोन, अनि यहाँ चाहिँ यस्तो देखाएको हुन्छ, टक्क लगाएर यस्तो गर्ने, अनि यहाँनिर टेक अफ लेखेको हुन्छ, टक्क थिच्ने, अनि अब यो छोड्यो भने सुत्त उठ्छ ए। अनि यसरी उडेपछि अनि यहाँनिर कन्ट्रोल गर्ने हुन्छ क्या, यहाँनिर चाहिँ टक्क लगाएर यो डाउन भयो, अनि यो यता उति पछाडि पछाडि अगाडि गर्न मिल्छ तपाईँको चाहिँ टक्क, सबै हातबाटै हुन्छ क्या, सबै यहाँनिर सबै देखाएको हुन्छ है, पुरै नै पुरै यहीँबाट कन्ट्रोल गर्ने, के के गर्ने सबै यहीँबाट हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई अब हातमा आएपछि सामान सबै थाहा भइहाल्छ। सो केही भन्न चाहिनँ मैले चाहिँ, अब यति नै हो। ड्रोनको बारेमा एउटा भिडियो गरिदिनु भनेर मात्रै मैले पनि गरिदिएको, नत्र भने त अब त्यही हो। आजको भ्लग पनि एकदम राम्रो छ। हाम्रो भ्यू टपको पनि यही ड्रोनबाट म खिच्दैछु। कतिजनालाई मनपर्छ यसो कमेन्ट गर्न नभुल्नु होला। हाम्रो भ्यू टप एकदम बबालको छ, सबैजनाले नजिक हुनुहुन्छ भने यसो घुम्न आउनु होला होइन। त्यही नै हो ल, ल यति नै हो ल। ड्रोनको चाहिँ यहाँ अगाडि पछाडि यस्तो यस्तो गर्ने है, यति नै छ। यहीँ कन्ट्रोल गर्ने, यहीँ भिडियो अन अफ गर्ने हुन्छ, सेम त्यही हो गाइज। ल सो अहिले चाहिँ म ड्रोन उडाइसकेको देख्न सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ धेरै टाढा हाम्रो गाउँबाट गइसकेको छ। अनि यहाँनिर चाहिँ हाइट चाहिँ त्यस्तै 137 मिटर माथि छ भने उता टाढा चाहिँ 420 मिटर उता गएको छ। त्यही नै हो ल, यति टाढा पनि गएको छ, अझै उता पनि जान्छ क्या मैले, तर यत्तिकै छोडिदिएको छु। अनि चार्ज चाहिँ अलिक छिटो छिटो सकिन्छ, तर अझै अर्को पनि हुन्छ नि त। यो सकिएको अब अरू चाहिँ माथि गएर म तपाईँहरूलाई अरू पनि भ्यू देखाउनु पर्ने हुन्छ। हामीले सुनिसक्यो क्या यतातिर हुँ गरेकै, हाम्रो गाउँ चाहिँ यही हो है, ए यस्तो छ क्या। तपाईँलाई अस्तिको ड्रोनमा पनि देखाइसकेको छु मैले। टक्क लगाएर हामी चाहिँ ऊ यो घरमा छौँ अहिले, ऊ यो घरमै, ऊ त्यहाँ अलिअलि देखिरहेको छ, देख्नुभयो नि, त्यहाँ अलिअलि देखिरहेको। यहीँनिर हामी जम्मा भएर टक्क लगाएर हेर्दैछौँ है त। यो घरमा। सो यसमा चाहिँ यसरी यहाँनिर एउटा साइडमा यस्तो दिएको हुन्छ। अरे हो, यसरी थिचेपछि, यहाँनिर थिचेपछि त आफै पनि यो झर्छ क्या, आफै आफै ल्यान्डिङ हुन्छ। पर पर देखा न, पर ऊ पर हुँ गरिरहेको छ नि, सरी सरी, त्यहाँनिर ड्रोन उडिरहेको छ भने अब यहाँनिर यसरी थिच्यो भने आफै ल्यान्डिङ हुन्छ क्या। यस्तो गर्ने आफै ल्यान्डिङ हुन्छ सर र हो त्यहाँ टक्क हो, त्यो भयो होइन। सो त्यहाँ ड्रोन उडिरहेको छ होइन, अनि टक्क लाएर अघि त्यो यहाँबाट नि ल्यान्डिङ गर्न सकिन्छ। अनि जस्तै यस्तो गरेर टक्क लाएर यसलाई समाउने, अनि यस्तो गरेपछि फेरि आफै मर्छ क्या। यसको चाहिँ यो छ एउटा सिस्टम, त्यही नै हो गाइज। ल है त ल, आज चाहिँ हामी पालिकासम्म चट्ट लाएर हिँडेका छौँ दुईवटा बाइकमा। यो चाहिँ 150 हो पल्सर।
गाउँमा यो पनि हिरो हो, एकदम खतरा जान्छ यो पनि। ल अगाडि 220 छ, विज्ञान दाईहरू हुनुहुन्छ। एउटा मेनमा ग्याप पो राख्नुपर्छ केटा, खाना अप्ठ्यारै समय केटा डराइबस्छ केटा। तिन चारजना चाहिँ हामी आज भ्यू टपमा जाँदैछौँ। आज चाहिँ पल्सरबाट 150बाट भ्लग स्टार्ट हुँदैछ हाम्रो चाहिँ। टक्क लगाएर गाउँतिर चाहिँ यो पनि डोन्यो त हो नि होइन, यी गुटुङ तानिहाल्छ आएको छ। त्यही नै हो। ल आज चाहिँ भ्यू टप हाम्रो लिम्चुम्बुङको गाउँपालिकामा जाँदैछु। टक्क लगाएर हेरिदिनु होला फुल भिडियो कस्तो हुन्छ होइन। टक्क अस्ति पनि अलिअलि ड्रोनमा चाहिँ भिडियो खिच्न चाहिँ पाएको थियो, तर त्यस्तो मजाले यसरी भिडियो गर्न चाहिँ पाएको थिएन। तपाईँहरूलाई योपालि देखाउँदैछु होइन हाम्रो पालिका कस्तो छ, अनि माथि हाम्रो भ्यू टप बन्दैछ, त्यो भ्यू टपमा कस्तो छ होइन, सबै म तपाईँहरूलाई देखाइहाल्छु। हेर्दै जानु होला भिडियो चाहिँ लास्टसम्म होइन, टक्क लगाएर। सो अलराइट गाइस, अलराइट, हामी त धेरै नै माथि आइसक्यौँ, लेकमै आइसक्यौँ। अब लगभग अब चाहिँ पालिका पुग्न लाग्यो। यो पल्सर पनि एकदमै आरामले हुन्छ, यो चाहिँ गाउँतिर चाहिँ आरामले एकदमै हलुका पनि होइन, स्पिड पनि जान्छ। गाउँको चाहिँ अब यही हो राजा भनौँ न, यो र यो अगाडिको पल्सर दुइटै एउटै हो, तर त्यो चाहिँ 220, यो चाहिँ 150 भयो। अलिकति उकालोमा चाहिँ पिकअप नदिने रहेछ, त्यो ड्युक भनेको चाहिँ ड्युक भएको, त्यो जतिको चाहिँ यसले अलिकति दिन सक्दैन, त्यही पनि अब खतरै हुन्छ, गुटुङ चलिहाल्छ। सो राइट, हामी चाहिँ अब हाम्रो राईचोक भन्ने ठाउँमा आइसक्यौँ। त्यही हो हाम्रो राईचोक चाहिँ अझै लिम्चुम्बुङ गाउँपालिका चाहिँ अलिक माथि छ। यो चाहिँ राईचोक यताबाट उता गयो भने बासकोटै, यहाँ तेल हाल्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ पेट्रोल पम्प हुँदैन। खडा है। ल हामी चाहिँ यहाँनिर पेट्रोल सेट्रोल पनि हाल्यौँ। यहाँ चाहिँ पेट्रोल पम्प पाउँदैन, जो जम्बूबाट हाल्नुपर्छ। जो 500को एक जम्बू हालिसकेको छु, त्यत्रो त लाग्दैन अब, त्यही पनि अब होइन 500को मात्रै पाउने रहेछ क्या जम्बू मात्रै। अनि यो चाहिँ हाम्रो राईचोक भयो। अब यहाँ राईचोकबाट नि अझ टन्न छ माथि, तपाईँहरूलाई आधी आधी क्लिपहरू देखाउँदै जान्छु तपाईँहरूलाई। अनि के के चाहिन्छ के कसो कसो सबै यहाँनिर हामी दिउस्यु खासासा सबै बोकिसकेको छौँ। अब माथि डोबाटेमा जाने, अलिअलि खाने होइन, टक्क लगाएर त्यही हो। यो बाटो पनि मैले साइकल चलाइसकेको गाइज, तर यार यो बाटो आइरहेको थिएँ म, उत्तानो परेको यार साइकलमा। यो बाटो यो साइडको बाटोबाट साइकलमा आइरहेको थिएँ, उत्तानो परेको नि म त। यो प्लान चाहिँ एक्कासी बन्यो क्या हाम्रो फेरि। ए गाउँतिरको बाटो हेर्नु केटा तलतिर है, तलतिर हेर्नु अब गयो भने त नि गयो, तर त्यस्तो साह्रो त लाग्दैन डर त। अस्ति नै चाहिँ बुलेर यहाँदेखि एउटा खसेको थियो, त्यहाँनिर चाहिँ अनि एकजना ड्राइभर चाहिँ हाम्रो डेड भएछ क्या। यहाँबाट यो टर्निङबाट उता जान खोज्दा खोज्दै यो डाँडाबाट सट्ट तलतिर भिरतिर गएछ क्या। जस ड्राइभर मऱ्यो भनेर न्युजतिर आइरहेको थियो। यसरी हप्किनु पर्ने रहेछ क्या। अब चाहिँ गाउँतिर पनि बानी भइसक्यो गाइज। ल हाम्रो डोबाटे चाहिँ यही हो, माथि जानुपर्छ भ्यूमा। जाउँ जाउँ जान्छ होइन? जाउँ न त। हिँड न, म पछि पछि छु है। अब चाहिँ हामी भ्यूतर्फ लाग्यौँ। अहिलेसम्म चाहिँ हामी गाईघाट जाने बाटै आइरहेको थियो कि, त्यो चाहिँ सरासर गयो भने उता गाईघाटै जान्छ, तर यहाँबाट यता हामी लाग्यौँ नि त।
यो चाहिँ हाम्रो भ्यू टप जाने बाटो हो। जताततै गए पनि भयो। अब यो चाहिँ हाम्रो भ्यू टप हो, भर्खर बन्दै गरेको, देख्न सक्नुहुन्छ। यो माथि गएर अब ड्रोन उडाउनु पर्छ तपाईँ हामीले, होइन? राइट गाइज, हामी चाहिँ अब भ्यू टपमा जाँदैछौँ। यहाँनिर चाहिँ आजभोलि ओपन भएको छैन, किनभने यो चाहिँ भर्खर काम भइरहेको छ आदि उदि। यहाँ चाहिँ जो कोहीले चाहिँ चढ्न दिँदैन। यो ल अब यसरी हामी चाहिँ चढ्दैछौँ, दाइहरू भाइहरू हुनुहुन्छ। अब यहाँको भ्यूहरू हेर्नु होला, यस्तो बवालको छ है, हेर्दै जाउँ। फाइनली गाइज, हामी चाहिँ माथि लिम्चुङबुङ गाउँपालिकाको चाहिँ भ्यू टपमा आइसकेको छौँ। अनि टक्क लगाएर अब चाहिँ ड्रोन उडाउन लागेको छौँ। यहाँनिर कनेक्ट भइसकेको छ, हामी चाहिँ कनेक्ट गरिसकेको छौँ। अनि त्यही नै हो, अब यो ठाउँको चाहिँ म ड्रोनबाट तपाईँहरूलाई देखाउँदैछु, कस्तो लाग्छ यसो कमेन्ट गर्न नभुल्नु होला। हामी चाहिँ एकदमै माथि छौँ, तल चाहिँ हेर्नु त तल छ, अब कस्तो डरमर्दो छ। त्यही नै हो ल, सबैजनाले हेरेर सब्सक्राइब गर्न नभुल्नु होला। ल अब चाहिँ ड्रोन उडाउन लागेको छु, अब भिडियो हेरेर यसो कमेन्ट गर्नु होला है त। अलराइट गाइज, अलराइट, हामी चाहिँ यहाँ कस्तो लाग्यो तपाईँहरूलाई ड्रोन सट? एकदम बबालले मैले चाहिँ उडाइसकेको छु। सो पछाडि चाहिँ यस्तो भिड छैन यार, डर लागेर अब ल यता चाहिँ भ्यू त बबालको छ। सो यता दाइहरू हुनुहुन्छ। अलराइट गाइज, अलराइट, हामी चाहिँ अहिले चौरीमा छौँ। अनि यहाँनिर चाहिँ मैले अलिकति फोहोर देखेँ क्या, यो फोहोर चाहिँ अलिकति राम्रो छैन। अब यो चाहिँ हाम्रो लिम्चुङवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी चाहिँ फोहोर नफालिदिनु होला। आफ्नो आफ्नो जति नि ल्याउनु भएको फोहोरहरू चाहिँ आफूले उठाएर लानु होला। एकदमै धेरै हावा चलिरहेको छ, अब धेरै पनि बोल्न अलिकति आवाज राम्रो आउँदैन हावाले, त्यही भएर अब चाहिँ हामी यो उठाउन लागेको छौँ। जसले नि यस्तो गर्नुहुन्छ यस्तो नगरिदिनु होला, आफू आफूले फोहोर चाहिँ उठाएर आफू आफूले लानु होला है त। अनि नभए यतातिर डस्टबिन पनि बनाएको छ, त्यता त्यता राखिदिँदा पनि हुन्छ, नत्र भने बोकेर उता कता डस्टबिन हुन्छ उतै फालिदिनु होला। यसरी फोहोर त फाल्नु भएन नि, हेर्नु त ल। आमामा यस्तो राम्रो ठाउँ चाहिँ छ, तर यो ठाउँमा चाहिँ यसरी अनि फोहोर गर्न त अलिक राम्रो भएन नि त। त्यही नै हो, सबैजनाले आफ्नो आफ्नो फोहोर चाहिँ लिएर जानु होला। अनि सरसफाइ राख्नु पऱ्यो, अनि एकदमै राम्रो बनाउनु पऱ्यो हाम्रो लिम्चुङबुङ, राम्रो लिम्चुङबुङ होइन त। ल त्यही नै हामीले अब उठाउन लागेको छौँ। यस्तो यस्तो फोहोरहरू चाहिँ नफालिदिनु होला, सबैजनाले आफ्नो आफ्नो फोहोर चाहिँ आफूले डस्टबिनमा फाल्ने बानी बसालौँ होइन। एकदम राम्रो ठाउँमा चाहिँ यसरी फोहोर चाहिँ फाल्नु हुँदैन होइन, त्यही नै हो। ल यसरी टक्क लाएर यसरी फोहोर चाहिँ फाल्नु भएन क्या, यस्तो राम्रो ठाउँ छ होइन, अनि यसरी अनि फोहोर फालेर जहाँ पाए फोहोर चाहिँ फाल्नु भएन। त्यही नै हो, सबैजनाको लागि सन्देश हो यो चाहिँ हाम्रो लिम्चुङबुङवासीहरूलाई। यहाँ आउँदा यहाँ डस्टबिन यहाँ छ, देख्नु भएको छैन होइन, डस्टबिन यहाँ छ, के अरे डस्टबिन चाहिँ यहाँ छ है, कतिपयले थाहा नहुन सक्छ, यहाँनिर यसरी फालिदिनु होला।
त्यही छ एउटा।
अनि यो भोलि पर्सि फेरि जलाउन मिल्यो नि त टक्क लाएर। त्यही हो ल, सबैजनाले यसरी नै सरसफाइ गर्नु होला। यो अब चाहिँ हामी यहाँबाट फर्किन लागेको, अब यो चाहिँ बुकी फुल हाम्रो, ल त्यही नै हो। सबैजनाले अब एकचोटि गोप्रोमै भेटौँ, अब बाइकबाट डाउनहिल हान्दै झार्नुपर्ने हुन्छ है त। अल राइट, हामी चाहिँ अब फर्किन लागेको, हाम्रो भ्यू टप यही हो। अब ड्रोन सोन पनि उडाइयो, यहाँ खाजासाजा पनि खायो। हामी चाहिँ लिम्चुङबुङको भवनमा यसो ड्रोन सोट उडाउन लागेको। अब चाहिँ ड्रोन सोट उडाउँछौँ, कस्तो लाग्छ तपाईँलाई यसो कमेन्ट गर्न नभुल्नु होला होइन। टक्क लाएर भाइ पनि छ। ल सबैजनालाई एकदमै धेरै माया देखाइदिनु होला, मेरो माया के अरे मेरो युट्युब च्यानललाई यसो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो यही हो भवन चाहिँ, अब ड्रोन उडाएर तपाईँलाई देखाइहाल्छु कस्तो छ, यसो कमेन्ट गर्न नभुल्नु होला। म माथि चाहिँ जाँदिनँ माथि, किनभने अफिस बन्द भइसक्यो नि त, नत्र भने माथि टपमै जान मन लागेको थियो। अहिले चाहिँ बेलुकाको 5-6 बजिसक्यो। यस ल अब नेक्स्ट टाइम आएर त्यो माथि कोसीबाट चाहिँ भिडियो गर्नुपर्ने हुन्छ है त।
हाम्रो पालिका चाहिँ यहाँबाट माथितिर जाने हो। अहिले देखिहाल्नुभयो हाम्रो ड्रोन सटबाट। घाम पनि छिर्न लागिसक्यो अब पहाडमा। अब चाहिँ हामी फर्किसकेको छौँ। धेरै नै लामो भिडियो भइसकेको छ। आम्मामा, टक्क लाएर अब चाहिँ हामी झर्दैछौँ है घर। फेरि पनि चिसो चिसो हुन थाल्यो। आया, धेरै नै लेख पर्छ नि त यो त। कस्तो लाग्यो ड्रोन सट तपाईँहरूलाई यसो कमेन्ट गर्न नभुल्नु होला। सो यो घरहरू हो कि अहिले भर्खरै देख्नु भएको चाहिँ यस्तो बबालको देखियो यार ड्रोनमा त। My God, होइन। सो यो चाहिँ हो हाम्रो राईचोक। यताबाट यताको बाटो गयो भने चाहिँ हाम्रो बासबोटे भन्ने ठाउँमा पुग्छ। यहाँबाट यता गयो भने चाहिँ हाम्रो ताम्दिछा झर्छ होइन। टक्क लाएर यो चाहिँ राईचोक भयो है त। सो हामी चाहिँ अब राईचोकदेखि लागिसकेको छौँ ओह्रालो। तेरिका एकदमै अब चाहिँ बेलुका बेलुका भइसकेको छ। हैट, अब चाहिँ हाम्रो वडामा आइसक्यो। अब चाहिँ यहीँ अघि मिटिङ भएको थियो, हाम्रो वडा चाहिँ यही हो। टक्क लाएर यो चाहिँ हाम्रो जुनी गाउँ। टक्क लाएर बेलुका राति भइसक्यो यार अब त हेर्दा हेर्दै।